रमाइलो होइन?
एकदम यस्तो इन्जोय छ, कुरै नगरौँ होइन। जिन्दगी यही त हो नि, चिल होइन, मरेर लाने केही छैन क्या होइन।
अनि
जिन्दगीमा ट्रेक गर्नु होइन, साथीभाइ मिल्नु, साथीभाइ छैन भने एक्लै साथी बन्नु हिँड्नु।
Look at this view guys, बवाल छ यार।
जान्न होला फर्किम पोखरा।
भाइलाई चाहिँ लास्टै गाह्रो भइसक्यो होइन, यहाँ सकिरहेको छैन कि आउन।
ए
हेलो अनि गुड मर्निङ एभ्रिवान, स्वागत छ तपाईँलाई हाम्रो भिडियोमा।
मासु खाएर
अनि आज चाहिँ हाम्रो काठमाडौँबाट हिँडेको चाहिँ सेकेन्ड डे होइन। अनि हामी चाहिँ अहिले पोखरामा छौँ। पोखराबाट चाहिँ अब हामी सिक्लेसको लागि निस्किँदैछौँ। अनि हामीसँग चाहिँ हाम्रो चारजनाको टिम छ, गोरे भाइ, अनि त्यसपछि यता निरोज छ, अनि यता भुपेन भाइ।
ए दाइ हाई, हेलो, गुड मर्निङ।
अनि अब यहाँबाट चाहिँ हामी अब बस पार्कतिर निस्किन्छौँ होइन। अनि त्यो बस पार्क हुँदै अनि त्यसपछि सिक्लेसको गाडी अहिले बिहान नै पाउँछ अरे उता। अनि त्यहाँबाट चाहिँ हामी दिउँसो चाहिँ सिक्लेस पुग्ने गरेर जान्छौँ।
निम्ति हल्का छिटो हिँडौँ।
अनि खाना त्यता सिक्लेस होइन, अनि त्यसपछि कस्तो गाडी आयो अनि त्यहाँबाट चाहिँ अनि हामी उता निस्किन्छौँ क्या।
सिक्लेस रे कोरी
अनि आज चाहिँ हाम्रो 7-8 घन्टाको हिँडाइ हुनेछ ट्रेकिङ होइन।
के दाइ
अनि ल अगाडि भेटौँ ल। अब बस पार्कमा गाडी के कस्तो छ त्यहाँको अपडेट दिन्छु म, हेर्दै गर्नु होला। सबै अपडेट पाउनुहुन्छ पोखरादेखि कोरीसम्मको, के कति लाग्छ त्यो पनि सर्ट भिडियो चाहिन्छ भने चाहिँ बनाइदिन्छु, कमेन्ट गर्नु होला होइन। ल उल्टा हात गर, यस्तो घुमाउन यस्तो हातले
भयो। ल गाइज, अब हामी यहाँबाट सिक्लेस, यो पोखराबाट सिक्लेसतर्फ लाग्दैछौँ। हामी लगभग लगभग बिहान पोखराबाट 5:30 बजी हिँडिसक्यौँ। उठ्नु त 4 बजी नै उठेको। अब हल्का यहाँ सागरदाले गर्दा ढिलो भयो, त्यही भएर हामी अब यसो आजको हाम्रो यात्रा भनेको तासाभन्दा माथिसम्म हुनेछ।
भिडियो कलमा पाउन अनि मै भाइ हो नि त।
यो हेर्नु, यो हामी स्ट्रिट नम्बर 20 मा बसेका थियौँ हिजो होटलमा।
जुत्ता धन्न सुकेछ नि यार। धन्न 2500को अझ जुत्ता किन्नु पर्ने यार
हिजोको अलि हल्का हाम्रो समयको पाबन्दीको कमीले गर्दा हामी
नेपाली ओरिजिनल। तिमी त सफारी हिँड्यौ कि ट्रेकिङ हिँड्यौ है?
सिक्लेससम्मको यात्रा हामीले तय गर्न सकेनौँ। त्यही भएर आज हाम्रो यात्रा चाहिँ सुरु हुनेवाला छ सिक्लेसभन्दा पनि धेरै माथिसम्मको। आज हामी एकदम तुफान हिँड्नेछौँ, एकदम तुफान हुन्छ नि, जति सक्दो कोरी पुग्ने प्रयास गर्नेछौँ आज हामी।
जति सकिन्छ हिँड्नुपर्छ आज त। अनि भोलि त गाह्रो हुन्छ भोलि गाह्रो हुन्छ। आज खतरा जस्तो ट्राफिक, अनि बिहान हिँड्न नसक्ने धेरै।
अनि बिस्तारै अब हामी हजुरलाई बाटोमा के के देखिन्छ, कस्तो कस्तो सिनहरू देखिन्छ सबै अपडेट गराउनेछौँ।
त्यहाँबाट कोरी नजिक
त्यति बेलासम्म मेरो भ्लगमा हेरेर मलाई साथ दिनु होला। हस् त, धन्यवाद। सिक्लेस पुगेपछि गरौँ है दाइ, यो बन्द भयो।
बन्द हुन्छ तर यस्तै चलिरहेको हुन्छ क्या। धेरै चाहिने होइन कि। अहिले चाहिँ हामी ठ्याक्कै पृथ्वी चोक पछाडि छौँ भने त्योभन्दा चाहिँ अगाडि ठ्याक्कै यो सभागृह चोक भनेर त्यो ठाउँमा छौँ होइन। यो सभागृह चोकदेखि चाहिँ यहाँ सिक्लेसको गाडी पाउने रहेछ होइन। अब सिक्लेस जानुको लागि चाहिँ यो ठाउँबाट चाहिँ जानुपर्ने रहेछ। अनि हामी चाहिँ अहिले अब बसको वेटिङमा छौँ। बस आयो भने चाहिँ यहाँको चाहिँ हामी यो पृथ्वी चोकदेखि हल्का अगाडि आएर शुभ गृह चोकबाट चाहिँ त्यही 4 किलोमिटरको डिस्टेन्समा रहेछ होइन। अनि अब हामी चाहिँ यहाँबाट बसको वेटिङमा भएर बस कुरेर चाहिँ बसमा चढेर जान्छौँ होइन। ओके छ, हामी चाहिँ त्यहाँ सभागृहमा चाहिँ बसिरहेको थियौँ होइन। त्यहाँ चाहिँ गलत ऊ रहेछ। त्यहाँबाट चाहिँ हामीले एउटा ड्राइभ चाहिँ बुक गरेर अनि त्यहाँबाट चाहिँ हामी त्यो काउखोलाको लागि हिँड्यौँ होइन। अनि यहाँबाट चाहिँ अब अहिले चाहिँ हल्का सर्टकट बाटो चाहिँ लग्दै हुनुहुन्छ। त्यो काउखोलासम्म जाने चाहिँ अरू बाटो पनि हुँदो रहेछ होइन, त्यही भएर चाहिँ अब कुन बाटो इजी हुन्छ त्यो बाटो जानु होला। यहाँबाट चाहिँ अब हामी यो ठ्याक्कै अहिले यो पृथ्वी चोकदेखि तल बसबाट चाहिँ यो जहाँमा अब हामी चाहिँ उता काउखोला पुगेर नै अनि भन्नेवाला छौँ के कसो छ, सबै रोड म्यापहरू मैले भन्नेवाला छु। एकदम फलो गरिदिनु होला, अनि जबसम्म फलो गर्दै गर्नु होला। ल अहिले हामी चाहिँ ठ्याक्कै काउखोलामा पुगिसक्यौँ होइन, ट्याक्सीहरू पनि हो, तर हामीसँग जानको लागि चाहिँ ठ्याक्कै दुईजना मान्छे पनि रेडी रहेछन् होइन। अब यहाँबाट चाहिँ हामी ठ्याक्कै धेरै लेट नगरेर यहाँबाट चाहिँ निस्किहाल्छौँ कि अगाडि। काउखोलाको नजारा चाहिँ यस्तो छ होइन, यहाँ हेर्नुहुन्छ यो छ लेखेको काउखोला। हामी उताबाट आयौँ, तर हामी अघि बसेको ठाउँ चाहिँ गलत ठाउँ रहेछ होइन, त्यहाँबाट चाहिँ नपाउँदो रहेछ, त्यो महेन्द्र पुलबाटै जानु पर्दो रहेछ कि यता आएर त्यो के अरे पृथ्वी चोकदेखि तलबाट आएर चाहिँ जानु पर्दो रहेछ। तर ठिकै छ, हामी चाहिँ अब पुगिसक्यौँ। यहाँबाट चाहिँ एउटा सुमो हो कि के हो त्यो पनि रेडी छ होइन। अब त्यसमा बसेर चाहिँ हामी यहाँबाट सिक्लेसको लागि हिँड्छौँ। ए त्यहाँ जान छ भने चाहिँ अब उता चाहिँ माथि हुन्छ। अनि त्यहाँ गयो भने चाहिँ हल्का महँगो नै हुन्छ होइन। अनि त्यही भएर चाहिँ यहाँबाट नै बाटोबाट नै हुन्छ या जहाँबाट हुन्छ सामान चाहिँ लगेर जानु होला अब चाहिने खाजाहरू। अब उहाँ गयो भने त धेरै महँगो नै पर्छ होइन, त्यही भएर उता चाहिँ हल्का महँगो किन तिर्नु, अब यताबाट लग्दा सजिलो हुन्छ। त्यही भएर चाहिँ हामीले हल्का हल्का सामानहरू लगेर जानुपर्छ।
स्टार्ट भयो। ल हेलो गाइज, अब हामीहरू यहाँ यो के भन्छ सिक्लेसतर्फ लागिरहेका छौँ। बाटोमा कस्तो राम्रो राम्रो भ्यूहरू हेरेर, भ्यू पोइन्टहरू है, हिमालहरू हेर्दै हामी हाम्रो यात्रा हुन्छ नि अगाडि बढाउँदैछौँ। ल अहिले कालो आयो म्यान। ल दाइ भयो दाइ राख्नु कि अहिले?
ल अहिले चाहिँ हामी ठ्याक्कै यहाँ चिप्ले भन्ने ठाउँमा रोक्यौँ होइन, चिप्ले लेख्या त चिप्ले भन्ने ठाउँमा रोक्यौँ।
सिक्लेस के सिक्लेस ऊ चिप्ले चिप्ले
अब यहाँबाट चाहिँ हामी अहिले एकचोटि शरीर यस्तो तन्काउनु पऱ्यो भनेर बस्दा बस्दै झ्याउ लाग्यो होइन, त्यही भएर दाइले उता गाडी रोक्नु भएको छ। अनि हामी यहाँबाट चाहिँ
अहिले के नखाए त
आराम गरेर जान्छौँ। अहिले त खानेकुरा हुँदै हुन्न। यहाँको भ्यूहरू खतरनाक छ है, म देखाउँछु एकचोटि। यहाँ चाहिँ दामी छ, यहाँ उताको गाउँ नि दामी छ। अनि हामी चाहिँ यहाँ राख्यो गाडीमा आएको थियो होइन, यो यति नम्बरको गाडी। अनि यहाँ चाहिँ यस्तो छ हालत,
दाइ कस्तो रे?
यो चाहिँ यस्तो छ चिप्ले गाउँ होइन, ल हेर्न सक्नुहुन्छ। मैले चाहिँ अनि यस्तो सिक्दा सिक्दा गोरे भाइलाई चाहिँ मैले पर्फेक्ट बनाइसकेको छु। यहाँ यस्तो गर्ने क्या, यहाँ गर्ने उल्टो क्यामेराबाट गर्ने, तिमी यहाँबाट पहिला तिम्रो त अनि खोइ जुमै देखाउँदैन त अनि, ए ब्याक क्यामेरा गर न, जुम देखाउँछ।
खोइ कस्तो
ब्याक गर न, अझ 0.मा जाऊ, ऊ यहाँ 120लाई घटाएर 60 गराऊ। अब त्यसपछि 0.5मा जाऊ, अनि अब रेकर्ड स्टार्ट गर, अनि क्यामेरा उल्टो गर। क्यामेरा ठ्याक्कै त्यो उल्टो उल्टो गर्ने यस्तो पर्ने गरेर न यादले। त्यति ठिक छ।
ल अब हामी यहाँ ठ्याक्कै भयो।
खै त देखाउ त, हेर्छु म। ठिक छ। ल यस्तै यस्तै मैले भाइलाई चाहिँ अब यस्तो सिकाइसकेँ होइन।
अब हामी ठ्याक्कै यहाँ चिप्ले।
देखाउँछौँ होइन। यहाँ मैले चाहिँ अहिले चाहिँ उता त्यो भेटिँदो रहेछ होइन, हाम्रो पहिलेको अब युट्युबरहरू पनि त्यहाँ रहेछ, उनीहरूलाई देखाएँ।
यहाँ त्यसलाई पठाउ भाइ, साग पुऱ्याउँछ।
तर यहाँ चाहिँ हाम्रो यहाँ छ
रमाइलो
यहाँबाट सजिलो पर्दो रहेछ मलाई, छोटो पनि पर्छ,
कापुचेतिर
काउखोलाबाट हामी चाहिँ यहाँ सिक्लेसम्म यहाँसम्म जाने भयौँ।
यस्तो ठाडो पनि पर्दैन हामीलाई। यहाँ तलबाट झरेर मलाई को जान्छ ठाडो,
अनि तर यहाँबाट चाहिँ
यो बाटो त ठाडै छ त।
मरि यो बाटो मरिन्छ कि यो बाटो त 5-6 किलोमिटर टाढा पर्छ।
सिक्लेस भिलेज, सिक्लेस भिलेजदेखि यदि वाटरफल, त्यसपछि
त्यसै तासा तासा
हेर त यो ठाडो
यो
भनेर
ट्रेक आउँछ
त्यसै हुँदै कोरी।
तासा भाइ, यो तासा बाटो यो हो, अब सर्टकट बाटो जानु पऱ्यो नि।
कस्तो ट्रेक आउँछ कुरा पनि साइकल ट्रेक आउँछ त्यही हो
ट्रेक हिँड्ने भनेर के पोखरादेखि यहाँसम्म हिँडेर हुन्छ त?
अनि
त्यही भने यो उकालो हिँड्ने यत्रो
अँ यार यो ठाडै रहेछ नि त यहाँ।
ठाडै छ त। मान्छे हिँडेको देखा यहाँबाट फर्किन्छन् मान्छे।
तर
ओ पागल होला कि सर्टकट बाटो छोड्यो।
यो बाटो चाहिँ जानुपर्छ कि यो
त्यही भने रङकोट ट्रेक भन्दैमा
यहाँ जाने, यहाँबाटै यहाँ आज सिक्लेस पुग्यो भने हामी यहाँबाटै यहाँ यो यहाँसम्म पुग्ने हुनु पर्यो।
फर्किने बेला यता तासा भएर फर्किनु
नुता नुता अँ यो त झर्दाखेरि यो त आउनै पर्यो नि, घुमेपछि त पुरै
त्यही त
होइन लामो पर्छ नि
घुम्नु पर्यो।
ए यसले
ए लामो पऱ्यो के हुन्न, घुम्न मिल्यो त नि।
यो मा जा घुम्नु हल्का।
दाइ यसले यहाँ हामीले अहिले यहाँबाट जाने सोचिरहेको थिएँ, यो तालसार त नजाने बाबु, कापुचेबाट जाने हो।
यहाँबाट त नजाने, यहाँबाट चाहिँ झर्ने बरु।
यहाँबाट
यो कापुचे त यो हो,
बरु यहाँ ओह्रालो यो डाँडै डाँडा हिँड्ने हो।
ग्लेसियर लेक हो यो कापुचे।
त्यही त कापुचे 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 तल कापुचे भन्छ अनि यो लेक
यहाँबाट चाहिँ अनि हामीले यस्तो गरिदिउँ होइन, हामीले चाहिँ यो म्याप चाहिँ त्यही हो, हामीले हेरिसक्यौँ। यो प्लान चाहिँ चेन्ज भयो, हामी जुन बाटो जाने भनेको थियो त्यो बाटो चाहिँ झर्ने भयौँ अब होइन।
कापुचे कोरी ट्रेकको नि फोटो खिचिरहेको थियो।
यो चाहिँ कसको फोटो हो त अनि? यो
4G wifi
खतरनाक छ यहाँ फोटो।
सिक्लेस
ल अब हामी चाहिँ यहाँबाट दाइलाई भनेर अनि अब छिटो जानुपर्ने भयो होइन।
कापुचे कोरी ट्रेक न्यु साइला कटेज
हामीलाई चाहिँ जति छिटो पुग्यो त्यति नै हामीलाई सजिलो हुन्छ, त्यही भएर हामी चाहिँ
न्यु साइला कटेजको यसो फोटो खिचिराख्छ।
कापुचे हो यो त, के थाहा यसो
यहाँबाट निस्किनु पर्यो छिटो छिटो। ल ल यहाँ चिप्लेभन्दा अगाडि आइसक्यो भने चाहिँ यहाँ हामी ठ्याक्कै यो कुन ठाउँ हो थाहा भएन है।
रोक्न आए
नेपालको एकदम हाइएस्ट पुल चाहिँ रहेछ सेकेन्डको होइन, यहाँ लेखेको छ, हेर्न सक्नुहुन्छ।
आएस् अनि सेकेन्ड
अनि यो पुलमा चाहिँ अब हामी यो पुलबाट चाहिँ उता पारी जान्छौँ होइन। यो पुलबाट चाहिँ ठ्याक्कै पारी जान्छ, यो पारीमा चाहिँ ठ्याक्कै यो गाडी पनि
हामीले
तपाईँको
उता नै भेटिन्छ होइन।
हामीले
अब त्यहाँबाट चाहिँ हामी घुम्दै गयो भने मजा आउँछ। यहाँ फोटोसुट
वान एक्समा खिचेँ
दाइ त्यो कहाँबाट बनाउने फेरि भयो।
बाबा।
तिमी पनि यार सिनेमेटिकमा होइन, भिडियोमा जाऊ न, भिडियोमा।
देखिएन होइन,
अनि त्यो एफपिएस घटाउ तिम्रो, यो पछि
देखिन्छ,
देखिन्छ किन फुल देखिन्छ।
सेटिङ मिलाउनु पर्छ
पुरै देखिन्छ नि।
अब।
ल भयो, आउनु दाइ, यहाँ फोटो खिचिदिनु त दाइको बबाल।
ल त्यति भयो भने पुग्यो। ल अब हामी चाहिँ यहाँ फोटोसोटो सुट गरेर अब हामी यहाँबाट चाहिँ अगाडि लाग्दैछौँ। यहाँ हामी चाहिँ अहिले यो झुलुङ्गे पुलमा छौँ होइन। झुलुङ्गे पुलमा यस्तो छ।
मोबाइल छ
दाइ अनि हालचाल के छ, बोलिदिनु न यस्तो रमाइलो होइन।
मेरो एकदम बबाल छ, एकदम यस्तो इन्जोय छ, कुरै नगरौँ होइन। जिन्दगी यही त हो नि, होइन, मरेर लाने केही छैन क्यारे होइन।
अनि
जिन्दगीमा ट्रेक गर्नु होइन, साथीभाइ मिल्नु, साथीभाइ छैन भने एक्लै साथी बन्नु हिँड्नु।
बाटोमा हेर्दा हेर्दै भइहाल्छ दाइ है साथीहरू।
साथी म एक्लै छु त अहिले, तर सबै साथीहरू यो प्रकृतिलाई साथी बनाउनु पर्छ, सबै कुरा मिल्छ।
अनि हो दाइहरू तल हेऱ्यो भने त चक्करै आउँदो रहेछ है, चक्कर चाहिँ।
म त मजाले हेरिदिन्छु, फेरि डराउनुहुन्न। जिन्दगीमा तिमीलाई जानु दिनमा होइन, हाँसेर स्वीकार गर्छु, ल लैजाऊ, जसरी त्यहाँ थियो त्यसरी लैजाऊ। हेर तल पुल छ एउटा,
त्यो त धेरै सानो भयो नि त, हामी त धेरै हाइटमा रहेछौँ है।
यो दोस्रो पुल हो त, डराउँछ तिमी।
अनि
त्यहाँ हेर न पहिलो पुल,
ओ भाइ बिस्तारै फेरि तिमी नहल्लियो फेरि भूकम्प आउला नि पुलमा।
ल हेर पहिलो पुल तल।
यो चाहिँ
भिडियो बनाइदिनु
यहाँ चाहिँ यस्तो छ क्या, यो पुरै लमा हात समातेर हेर्नुपर्छ होइन, यहाँ डर लागिरह यस्तो खतरा तल कि नेपालको हाइएस्ट नै हाइएस्ट के सेकेन्ड यस्तो ठुलो छ होइन। तर हामीलाई चाहिँ जे होस् ठिक छ। अब यो गाडी चाहिँ हाम्रो उता पारी पुगिसक्यो, अनि हामी चाहिँ यहाँ भिडियो बनाउँदै जाने। यो पनि बाटोमा पर्छ नि त अब चिप्लीभन्दा अगाडि यहाँ चाहिँ घुम्नै पर्छ भन्ने छ क्या, यहाँ एकचोटि बस्नुपर्छ भन्ने छ। त्यही भएर चाहिँ राम्रो भएर चाहिँ अनि हामीले चाहिँ यहाँबाट चाहिँ जानु लाग्यो होइन। तपाईँहरू पनि यदि आउँदै हुनुहुन्छ भने चिप्लीभन्दा माथि चाहिँ हल्का यो छ क्या, एकदम हाइएस्ट छ, सेकेन्ड हाइएस्ट झुलुङ्गे पुल। यसमा चाहिँ आएर जानु होला। अब गाडी चाहिँ उता छोडेर रोक्न भन्नु होला, उता रोकिदिन्छन् होइन। उता रोक्यो भने गाडी चाहिँ उता आएर यस्तो घुम्दै जान्छ। अनि हामी चाहिँ ठ्याक्कै पुल पारी गरेर गयो भने चाहिँ अनि ठ्याक्कै त्यहाँ पुगिहाल्छौँ क्या। त्यो भयो भने चाहिँ अब बिचमा परेको बाटो जे होस् घुम्न त पाइहाल्यो नि होइन। त्यही भएर चाहिँ जे होस् हामीलाई चाहिँ एकदम रमाइलो भएर चाहिँ हामी निस्किरहेको अनि त्यही नै हो। ल हाम्रो चाहिँ यहाँबाट दौडिँदै भिडियो हुन्छ होइन।
खतरा हो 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 टाइट।
बस्नेहरू लाग्ने होइन थकाइ नै पिरातीलाई पुर्नेहरू पर्खाइमै मर्दा रहेछन् साँचो माया गर्ने।
हामी चाहिँ यहाँ सिक्लेस पुगेर चाहिँ अब यहाँबाट सामान रोक्यौँ होइन। यहाँबाट चाहिँ अब रेडी भएर अब यहाँबाट चाहिँ ट्रेक स्टार्ट हुन्छ हाम्रो। अहिले हामी चाहिँ सिक्लेसको कुन गाउँ खै थाहा नै, यो गाउँमा छौँ होइन। यहाँ चाहिँ यो चाहिँ बस स्टप रहेछ होइन सिक्लेसको। अनि म पनि जान्छु यार एकचोटि यार।
ए भ्लग त
यो चाहिँ अब सिक्लेसको बाटोमा छौँ होइन। अनि यहाँ चाहिँ यस्तो बवाल रहेछ क्या यो चाहिँ होइन। गाउँबाट चाहिँ स्टार्ट भइसक्यो। हामी चाहिँ अब त्यो माथिको बाटो नगएर चाहिँ हामी तलको बाटो जाँदैछौँ। यो तलको बाटो गयो भने चाहिँ अब जे होस् अब छिटो तल पुग्ने कुरो भयो भने हल्का लङ नै छ होइन। तर यहाँ भन्दा नि हामीलाई अब कोरी पुग्नु पर्ने छ नि त छिटो, मोटिभेसन मिल्छ कोरीको भनेर हामी चाहिँ यहाँबाट घुम्दै जाने।
अब हामी हाम्रो यात्रा
तर पछि वहाँबाट अर्को बाटो आउँदाखेरि चाहिँ नजिक पर्छ अरे, त्यही भएर चाहिँ हामी त्यो बाटो पछि आउने होला हौँ।
अब हामी तासा
अहिले चाहिँ हामी यो यस्तो छ भिलेजहरू दामी
बजार अथवा गाउँ भनौँ।
न। अब अगाडि चाहिँ हेर्छौँ अनि अगाडि के यस्तो छ भने भन्दै गरौँला होइन।
अब हाम्रो ट्रेकिङ र मेरो यात्रा सुरु हुन्छ गाइज।
जे होस्, अनि कुरा के हो भन्दाखेरि अब हामी चाहिँ अब पोखराबाट चाहिँ त्यो काउखोला आयौँ होइन।
अब हामी बिस्तारै रमणीय भ्यूहरू हेर्दै हाम्रो यात्रा अगाडि बढाउनेछौँ। त्यही हो,
काउखोलामा चाहिँ अब त्यही हो गाडी साडी मिलिरहेको थिएन।
त्यही हो। यसो कहिलेकाहीँ माइन्ड फ्रेस अब यो हुन्छ नि, मान्छेहरू ट्रेकमा कति जब
अनि हामीले चाहिँ त्यो इन ड्राइभ बुक गरेर अनि त्यसपछि ट्याक्सी लियौँ होइन।
टक्क हुन्छ नि, माइन्ड फ्रेस गर्नु निस्केर आउनु होइन।
ट्याक्सीको त्यही 430 जति लाग्यो। अनि त्यसपछि हामी चाहिँ त्यहाँदेखि चाहिँ सिक्लेसमा चाहिँ अब बसमा आए नि हुन्छ, अब त्यो जिपमा आए भ्यानमा आए पनि भयो, जिपमा आए पनि भयो होइन।
त्यही हो। अब कति कति कामको प्रेसर हुन्छ, जहिले जहिले कामको प्रेसर गरिरहेको हुँदैन। कहिलेकाहीँ आफ्नै देशमा भएको यस्तो रमणीय ठाउँहरू घुम्दा एकदम छुट्टै आनन्द आउँछ, जुन आनन्दले भोलि हामीलाई पुरा पोजिटिभ एनर्जी दिन्छ क्या।
अब त्यो चाहिँ आफ्नो आफ्नो चुज गरेर आउनु होला। अनि त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि अब पर पर्सन 600को हिसाबले चाहिँ लग्ने रहेछ होइन। अब 600को हिसाबमा लगेपछि अब जस कति भनेपछि 3 घन्टामा सायद 3 घन्टामा चाहिँ हामी यहाँ पुग्यौँ।
त्यो एनर्जी दिइसकेपछि हामीले आफ्नो माइन्ड अझ झन् हामी फोकस गर्न सक्छौँ आफ्नो कामहरूमा। त्यही हो ट्रेकिङको फाइदाहरू भनेको चाहिँ।
3 घन्टामा चाहिँ राम्रो तरिकाले, त्यस्तो बाटो पनि छैन होइन नराम्रो।
र गाइज अब हामी बिस्तारै बिस्तारै बाटो बाटो क्लिपहरू अथवा के दिँदै भेट्दै गर्नेछौँ।
यदि कुन बाटो यार दुइटा आयो।
तासा जाने बाटो के हो? तासा तासा
अनि त्यसपछि यस्तो हो, बाइक स्कुटी लिएर आउनुहुन्छ भने चाहिँ नि कस्तो छ भन्दाखेरि बाटो चाहिँ अब त्यो चिप्लेभन्दा हल्का माथि आइसक्यो भने चाहिँ अफरोड छ। अब पानी पऱ्यो भने चाहिँ त्यहाँ चाहिँ धेरै हिलो हुँदो रहेछ होइन। त्यही भएर पानीको चाहिँ पर्छ कि पर्दैन त्यो चाहिँ हेरेर आउनु होला। पानी पऱ्यो भने चाहिँ अभियसली त्यो चाहिँ बाटो चाहिँ हल्का खराब नै छ क्या। त्यही भएर चाहिँ त्यो बाटोलाई चाहिँ त्यो रिस्क लगेर चाहिँ नआउनु होला, त्यो पिलो परेको बेला, त्यही भन्न चाहेँ। म चाहिँ यहाँ सिक्लेसबाट एउटा बवाल ठाउँ देखाउँछु होइन। यो खतरनाक छ क्या यो ठाउँ। यो हेर्न सक्नुहुन्छ यो हिमालय होइन, खतरनाक हिमाल छ क्या त्यो सिक्लेसबाट देख्ने। कस्तो छ गऱ्यो भाइ अनि
एकदम ठिक छ दाइ,
अहिले?
अहिलेसम्म त ठिकै छ। अब यसपछि के हुन्छ थाहा छैन, त्यही हो ट्रेकिङ हो।
भाइहरू चाहिँ अहिले ट्रेकिङको फर्स्ट स्टेजमा छन् होइन। भाइहरूले भर्खर स्टार्ट गर्दैछन् यहाँबाट। अनि अहिले चाहिँ जोस जाँगरका साथ हिँडिरहन्। अबको 2-3 घन्टापछि थाहा हुन्छ कसको हालत कस्तो छ भनेर होइन। त्यसपछि स्लो स्लो हिँड्छन्, बिस्तारै हिँड्छन् बाटोमा।
नाम ढिलो मिठो नि केटा बाटोको चाहिँ तासा
अनि त्यसपछि तासा त पुगिन्छ, तासा पुग्न चाहिँ।
त्यसपछि तासाबाट भात दबाएर सिधै कोरी।
अब त्योभन्दा अगाडि चाहिँ हाम्रो अहिलेको डेस्टिनेसन भनेको नै त्यही तासा रहेको छ होइन। तासामा चाहिँ हामी जसरी पनि पुग्छौँ। अब त्यसपछि तासामा खानासाना खाएर त्यसपछि चाहिँ जति हुन्छ त्योभन्दा माथि चाहिँ पुग्ने तयारी गर्नेवाला छौँ होइन। त्योभन्दा माथि गयो भने भोलि चाहिँ हामीलाई हल्का इजी हुन्छ नि त, त्यही भएर। Look at this view guys, बवाल छ यार।
घरहरू पनि खतरनाक छ है।
कुनै ऊ रहेछ त्यो यार।
सिक्लेस हाम्रो यहाँ कोरी ट्रेकको स्टार्ट भइसक्यो। दौडो दौडो भयो, दौडो दौडो नै यार, किन हो यो ट्रेकले हामी एकैचोटि दौडेर पार गर्नु 2 घन्टामा कोरी। यसरी गयो भाइ, पछि झर्दाखेरि यस्तै झर्ने है। ओहो एकदम खतरनाक। ल हामी चाहिँ उताबाट आयौँ होइन, तर यो खुल्ला बाटो थियो एमकेवाला बाटो, अनि त्यही भएर चाहिँ यस्तो होइन कि जस्तो लागिरहेको थियो, गलत बाटो आयौँ कि जस्तो लागिरहेको थियो। तर हल्का अगाडि आइसक्यो भने चाहिँ यस्तो लेखा रहेछ क्या, यो कोरी भनेर लेखा होइन, देखिरहेको होइन क्या यो। अनि यहाँबाट चाहिँ अब हामी तलतिर अझ लाग्छौँ होइन। बाटो चाहिँ अब ठिक छ, अहिले ओह्रालो ओह्रालो भइरह होइन, ओह्रालै ओह्रालो आइरह। अब हल्का उहाँ तास पुगिसक्यो भने चाहिँ त्यहाँबाट चाहिँ उकालो छ भन्न चाहिँ हामीले म्याप अनुसार देखेको होइन, तर हामीलाई गाह्रो बाटो नै जानु छ गाइजहरू, त्यही भएर चाहिँ हामी हिँड्दैछौँ। तर यो सिँढी नै हिँड्नु पऱ्यो भने चाहिँ पछि गाह्रो हुन्छ यार लास्टै, तर अहिले चाहिँ ठिक छ झर्दाखेरि। ठिक यस्तै हो, घाम लाग्यो होइन लास्टै प्रबल हल्का। ल गाइजहरू एउटा चाहिँ म देखाउँछु होइन, त्यहाँ हेरौँ ल, त्यहाँ त्यो ठाउँमा हेरौँ ल। यो अब त्यहाँ कति देखिरहेको थाहा छैन नि, यहाँबाट चाहिँ यस्तो बवाल देखिरहेको यत्रो ठुलो होइन, यस्तो खतरनाक छ। ल हामी चाहिँ यत्रो हिँडेर चाहिँ अब ठ्याक्कै यहाँ कोरी जाने त्यो तासा जानेतिरको चाहिँ लास्ट इन्डिङ जस्तो लाग्यो होइन ओह्रालो। माथिदेखि हामी नन स्टप ओह्रालो नै ओह्रालो आइरहेको क्या। अब यहाँबाट चाहिँ यो पुल छ होइन, यो पुल, अनि त्यहाँ पारीदेखि चाहिँ सिधै ठाडै उकालो छ क्या। यो छ नि यो फेददेखि ऊ त्यो टुप्पोमा पुग्नुपर्ने छ। अनि त्यसपछि अझ ओह्रालो छ क्या एउटा होइन। त्यसपछि नै ए कपिराइट हान्छ यार भाग्न, मा म्युजिक लगाएर बस्या। अनि त्यसपछि चाहिँ उकालो चढ्यो भने त यस्तो मेरो यहाँ हेरेर अहिले खुट्टा यस्तरी कामिरहेको होइन यो।
मोबाइलको चार्ज सकिहाल्यो।
ल ओहो, यो ओह्रालो झर्नुको खासियत हो कि यो लास्टै गाह्रो हुन्छ नि। अब उकालो चाहिँ बिस्तारै चढ्नुपर्छ हामीले चाहिँ यहाँबाट। अब यहाँ हल्का अगाडि बस्छौँ होइन, त्यो के के ल्याएको थियौँ हामीले चाउचाउ साउचाउ, अब त्यो पनि खानुपर्छ हल्का चाउचाउ। अब खाना नै खाएको छैन हामीले, बिहानदेखि केही नै खाएको छैन के, पानी नै पिया छैन, हल्का पानी पिया हो।
यात्रा कस्तो हुँदैछ अब?
ठिक छ, लाइटले एकदम बवाल छ।
अब
अनि भाइलाई चाहिँ मैले भाइलाई नि सिकाइसकेँ कि आजभोलि भ्लगिङ गर्ने, भाइ पनि रेडी भइसक्यो होइन। बवाल मजा आउँछ तर यस्तो भिडियो बनाउँदै हिँड्न होइन, त्यही भएर घुम्नुपर्छ कि हल्का फुल्का त यार के छ र भने मर लानु होइन, हल्का फुल्का घुम्नुपर्छ। अनि त्यसपछि त्यस्तो बवाल अरे रे यस्तो छ होइन यहाँ झर्नाहरू। यहाँ पानी उता पहिलेको काठको पुल रहेछ होइन तल भएको, तर त्यो चाहिँ बन्द गरिदिए जस्तो छ कि अहिले। अनि जे होस् अब सोचे जस्तो त्यो गाह्रो नरहेछ, अब जे होस् गाह्रो त हुँदैन। अब ट्रेकमा अब त्यो ओह्रालो ओह्रालो झर्दैछ, त्यस्तो खासै गाह्रो लागेन। अब यहाँदेखि चाहिँ अब माथि पुग्यो अरे त्यसलाई।
बिहान अब साँझ बेलुका
ल अहिले हामी चाहिँ ठ्याक्कै ओह्रालोमा पुगिसक्यो होइन, यो हाइड्रो पावर छ यहाँनिर। अनि यहाँबाट चाहिँ अनि हामीले चाहिँ हल्का अब चाउचाउ एक एक प्याकेट खाने भयौँ।
रोक्न त्यहीँ राख्नु।
अनि त्यो खुट्टा कामेर यहाँ चाहिँ अनि हामीलाई चाहिँ कस्तो
त्यही राख्नु एकछिन। उता शीतलामा बसौँ कि
यहाँ पानी हालेर
भन्दाखेरि हामी चाहिँ पहिले गाउँमा अनि यस्तो बच्चामा होइन हामी उता घुम्न गएको बेला चाहिँ यसरी खान्थ्यौँ कि।
उयो सिँढीबाट चढौँ यार, बाटो रहेछ नि मुनि।
अनि त्यही भएर चाहिँ त्यही याद गर्नको लागि हामी चाहिँ यहाँबाट एकदमै
भाइ टाँसासम्म बाटो त रहेछ नि, हेर न यो
छ।
लगेर जान्छौँ होइन। चासोसम्म के बाटो भइहाल्छ नि, अनि आएन चाउचाउ?
बाटो रहेछ कि।
चाउचाउ पनि निकाल्ने हो।
अँ त्यहाँबाट झिके नि भयो त, पछि दिइहाल्नु त एउटा।
अँ
कुन चाहिँ खाएर भाग्नु तिमीले चाउचाउ गऱ्यो भाइ यार?
यार जाउँ।
के चाउचाउ खाएर भाग्ने जस्तो लाग्यो यार। तिमी यार चाउचाउको भरको मान्छे मान्नु ठिकै छ। ल अब यहाँ चाहिँ हामीले अब टन्न आराम पनि गऱ्यौँ, अब खायौँ पनि। अब यहाँबाट चाहिँ हाम्रो तासा फर्स्ट। हेलो, हामी चाहिँ यो माथि कटेज भन्ने ठाउँमा बसेका थियौँ होइन, यता दाइकोमा। अनि यहाँबाट चाहिँ अब खानासाना खाएर अब हामी चाहिँ
यो
निस्किँदैछौँ माथि। खै के हो, यहाँ चाहिँ हामीले लगभग कति भन्दाखेरि त्यही 40 मिनट जति बस्यौँ होइन। यहाँ चाहिँ जस रमाइलो नै भयो, दाइहरू पनि हल्का ठिकठाक नै रहेछन्। अनि चाउचाउ साउचाउ बनाएर नास्ता हान्यौँ हामीले। अनि ठिक छ। अनि दाइको उता माथि पनि त्यत्तिकै दाइले भन्नु भने माथि पनि त्यो के अरे बिना कन्ट्याक्टमा चाहिँ पाउँदैन भन्थ्यो नि, त्यही भएर चाहिँ हामीले नम्बर सम्बर लगेर गएको छौँ। अब माथि चाहिँ अब हामी चाहिँ त्यो अब तासाभन्दा माथि चाहिँ चिगा भनेर एउटा ठाउँ रहेछ। अनि तासामा चाहिँ हामी सायद बस्दैनौँ होला, त्योभन्दा माथि नै बस्छौँ। अनि त्यो तासाबाट हिँड्दाखेरि चाहिँ हामीले उता कुरा गर्छौँ।
तर एकदम मजाको रहेछ बाटो। हामी 2 घन्टामा आइहाल्यौँ।
बाटो चाहिँ मजा छ। 2 घन्टामा हामी जस यहीँ पुग्यौँ, राम्रो जग्गा रहेछ।
3 घन्टामा भनेपछि 5 घन्टा हामी चिका पुग्छौँ यता सिक्लेसदेखि।
त्यही भएर सवाल छ।
रमाइलो छ बाटो।
हामी चाहिँ अहिले ठ्याक्कै टपमा आयौँ कि होइन, यो बोतल साइडमा राख्छौँ। यहाँ आयौँ होइन, यहाँबाट यस्तो देख्ने भ्यू चाहिँ बवाल छ कि यस्तो होइन, अनि खतरनाक छ होइन यो।
फ्ल्याग हल्का फ्ल्याग आउनु।
अनि हामी चाहिँ यहाँ जान्छौँ। भाइको हालत यहाँ यस्तो छ होइन। भाइ के हो, गाह्रो भयो के भाइ?
म जान्न होला, फर्किम पोखरा।
भाइलाई चाहिँ लास्टै गाह्रो भइसक्यो होइन, यहाँ सकिरहेको छैन कि आउन। अनि हामी चाहिँ यहाँ ठ्याक्कै माथि छौँ। सबभन्दा अगाडि जाने नै भूपेन भाइ छन् होइन। भूपेन भाइ चाहिँ सबभन्दा माथि डाँडामा पुगिसक्यो। हामी चाहिँ अब ऊ भाइलाई चाहिँ साथ दिनु पऱ्यो भनेर यहाँसम्म आइरहौँ। भाइ यार किन हो यार, हल्का एनर्जी लगाउन, जिम गएको यही हो।
म जान्न होला दाइ, म सक्दैन दाइ, फर्किम फर्किम दाइ।
गाह्रो गर यार। हामी चाहिँ यहाँ 25 मिनट जति हिँडिसक्यो होइन, 25-30, त्यो आधा घन्टा जति हिँड्यौँ भनौँ होइन। अब यहाँ चाहिँ यस्तो रहेको छ होइन। अझ यहाँबाट केटाहरू है थाकेर बसिरहेको क्या त्यहाँ होइन। अझ त्यहाँबाट यस्तो आएर अझ यस्तो आएर अझ यहाँ आउनुपर्ने छ होइन। तल के भएछ केटाहरूको त्यहाँ खुट्टा कसको नसा भयो अरे, त्यहाँ हेर्दैछन्। म चाहिँ यहाँ टपमा आएर बसिरहेको छु होइन। यस्तो गाह्रो भएछ। तर नेपालको उसमा टप 10 भित्रै सेकेन्ड भन्थ्यो क्या दादाहरूले, सेकेन्ड नै ल यो हाइएस्टमा रहेछ क्या, यो हाइएस्ट लङ्गेस्ट भन्नु होइन कि हाइएस्टमा। अनि यो चाहिँ लास्टै गाह्रो रहेछ क्या, सर्ट एन्ड के अरे हार्डेस्ट ट्रेक भनेर भन्दो रहेछ यसलाई। यो चाहिँ सकिन पनि छिटै सकिने रहेछ अरूभन्दा, अनि गाह्रो नै गाह्रो रहेछ। यस्तो यहाँनिर आएर होइन, यो ठाउँबाट सिधै छ क्या, यस्तो छ, अझ हल्का जान्छ अनि सिधै छ अझ माथि होइन, पुरै माथि यस्तै हो क्या यो। यो बाटो गएर उता गएर त्यहाँ छ, त्यहाँबाट सिधै देखिने हो नि त यो। अब बस्ने ठाउँ भनेको यति यो ठाउँ, यति अझ फेरि यहाँबाट अझ माथि छ, पुरै सिधै माथि छ। लास्टै गाह्रो भएर होइन। यति हेरेर अहिले हामी चाहिँ यो टपमा यतिसम्मको टपमा पुगिसकेका छौँ होइन। नदी नै सानो सानो देखिरह। अनि यहाँ पुग्दाखेरि चाहिँ अब एकछिन बस्दिएको होइन। यहाँ चाहिँ मस्त अब मुखसुख धोएर जस्तो बसिरहनु होइन, चिसो हुँदै चिसो गराउँदै। अनि यहाँबाट चाहिँ यहाँ चाहिँ एउटा नोटिस छ होइन। ल अहिले हामी चाहिँ ठ्याक्कै यो तासा खर्क भन्ने ठाउँमा पुगिसकेका छौँ होइन। यहाँ देख्न सक्नुहुन्छ यस्तो छ यो ठाउँ।
तासाहरूको के के लेख्या होइन, कहाँ पुग्न कति टाइम लाग्छ भनेर। अनि हाम्रो उता बाटोमा पनि उता दाङको भाइहरूसँग भेट भएको छ होइन, उता छन् भाइहरू। अनि हामी चाहिँ के छ टर्न च्यामी निकोरी के के छ होइन यहाँ अलग अलग ठाउँहरू, यो ठाउँहरू।
अनि हाम्रो दाङको भाइहरू करासका यङ्स्टर
अनि यहाँ हाम्रो दाङबाट भाइहरू छन् होइन, यहाँ बाटोमा भेटेको।
दाङबाट रहेछन् भाइहरू। अब हामीसँग आज यात्रामा जोडिसके, आज भाइहरूलाई हिँडाउने
कहाँ पुग्ने हो अरे भाइ? चिका पुग्ने बेलामा हामीहरू होइन आज। अब जसै जसमा गएर आऊँ केटाहरूले अब
पुरै पिरो लागिरहेको छ, जति माथि आयो।
तर रमाइलो छ यहाँनिर एउटा। यस्तो गरौँ न, यहाँ बसौँ एकचोटि, दामी ऊ चल्दैछ क्या। ल हामी चाहिँ यहाँ दामी भएर एउटा टाइम्सलाई भान्छु मैले यहाँनिर, अनि मजा आउँछ।
बाटो बाटो
जाऊँ न, हेर न जति पुगिन्छ। ल यही नै भन्नलाई हो होइन। यो चाहिँ तासा घरको। यहाँ चाहिँ हामी तासा स्टार्ट हुने बित्तिकै यहाँ माथिबाट चाहिँ यसरी देखिरह होइन, पुरै बादलमा बादलले बादल उडिरहेको क्या माथि होइन, यता पनि बादल उडिरह। अनि यहाँ चाहिँ स्टार्टिङ हुने बित्तिकै के छ भन्दाखेरि यहाँ यस्तो हो क्या, फुलहरू हो नि यस्तो यस्तो देखिन्छ क्या, यो फुलहरू भर्खर देखिन स्टार्ट भइसक्यो। अनि माथि चाहिँ कोरीमा चाहिँ योभन्दा धेरै हुन्छ अरे कि, लास्टै फुलै फुल हो। अनि फुलै फुलको डाँडामा अनि त्यहाँ माथि हिमाल देखिने होला होइन, त्यो हिमाल देखिन्छ भन्छन्। अब त्यो मौसम खुलेको दिन बाँकी दिन चाहिँ त्यसै हुँदैन। यस्तो हो। अब भिडियो यो थाकिया थाके भयो होइन, त्यो भएर भिडियो चाहिँ त्यस्तो हुन पाएन। अनि हामी चाहिँ ट्याक ट्याक मेन मेन ठाउँहरू मात्रै देखाउँछ होइन, अनि कतिको छ भनेर कस्तो छ भनेर अनि कति गाह्रो हुन्छ भनेर चाहिँ त्यो भन्छौँ होइन। यहाँ चाहिँ जस अब यहाँ तासी पुगिसक्नुभयो भने होइन, बा 1-1.5 बजेतिर पुग्नुभयो भने चाहिँ यहाँबाट चाहिँ हजुरले ठ्याक्कै चिकाको लागि हिँड्दा नि हुन्छ। बस्यो भने चाहिँ भोलि धेरै नै हिँड्नुपर्छ क्या उता होइन। अनि त्यही भएर चाहिँ तासी चाहिँ नबस्न अनुरोध गर्छु। अब यदि 1 बजेतिर पुग्नुभयो भने चाहिँ यता होइन। यहाँ चाहिँ अझ फेरि अर्को के लेख्या होइन, म चाहिँ यसलाई देखाउँछु। यो चाहिँ पढ्नुलाई you're going up to 3850 meter होइन, प्रिभेन्टेटिभ सिकनेस, एल्टिट्युड सिकनेस। त्यही भएर हल्का चाहिँ ध्यान दिएर हिँड्नु होला।